सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकताका कुराहरू अहिले हामी छलफलमा छौँ र अहिले देशलाई कतातिर लैजाने, वास्तवमा यो देशको लाई कसरी अगाडि बढाउने भन्ने कुरा यो नीति विनियोजन विधेयकले नै यो सिद्धान्तका आधारमा हामी अगाडि बढ्न सक्छौँ र यसमा यो सिद्धान्त र प्राथमिकतामा जस अर्थमन्त्रीजीले धेरै मिहिनेत गर्नुभएको छ र राम्रा छन्, तर राम्रा लागू हुने गरेका छैनन् र नराम्रा बरु केही लागू होलान्, राम्रा लागू हुने गरेका अहिलेसम्म भेटिएको छैन। त्यसो भए हुनाले नीति कार्यक्रम शिक्षाको क्षेत्रमा धेरै कुराहरू बोलेको थियो, यसले छोटो रूपले बोलेको छ। यसले जाने बोले पनि यसले शिक्षा क्षेत्र अहिले अब हामी देशलाई कतातिर लैजाँदैछौँ भन्ने कुराले हामीले ध्यान दिनुपर्नेछ। शिक्षा क्षेत्रको अहिले शिक्षा विद्यालय शिक्षा विधेयक पनि आइरहेको छ र त्यो विधेयक अब छिट्टै संसदमा पेश हुँदैछ, तर सरकार यो विषयमा कति पछि हट्ने हो थाहा छैन मलाई। र सरकारले पटक पटक सम्झौता गरिरहेको छ, ती सम्झौता कार्यान्वयन गर्ने कुरामा अहिलेसम्म कार्यान्वयन काहीँ सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, फेरि आन्दोलन गर्न पर्ने अवस्था छ। मैले अहिले के भनिरहेको छु भन्दा त्यो भन्न मिल्ने हो कि होइन, सरकारहरू काना नसुन्ने, सडकमा जानेहरू आँखा नदेख्ने अवस्था छ। सरकारले आफ्ना मातहतमा रहेका चिजहरूलाई कसरी सुधार गर्न पर्छ भन्ने कुराको बुझाइ नबुझ्ने, सडकमा गएर सडक नै देश नै ठप्प पारेपछि अनि सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, यो प्रवृत्तिले गर्दाखेरि शिक्षा क्षेत्र लथालिङ्ग भताभिङ्ग अवस्थामा भएको छ। साङ्केतिक वास्तवमा नेपाल सरकार मातहतका चिजहरूले त साङ्केतिक आन्दोलन गरे भने, पेन डाउन गरे भने पनि सरकारले सुन्न पर्थ्यो। सडक नै सरकारको राज्यको राजस्व खाने, सडकमा गएर आन्दोलन गर्नुपर्ने बाध्यता सरकारले बनाइरहेको छ। अहिलेसम्मका सरकारहरूले यही काम अगाडि बढाइरहेका छन्। त्यसै कारणले पनि शिक्षा र स्वास्थ्य क्षेत्र लथालिङ्ग छ। त्यसैले मैले बार बार भन्ने गरेको छु कि अबको सिद्धान्त र प्राथमिकतामा शिक्षा क्षेत्रलाई प्राथमिकता जब दिइँदैनौँ हामी देशलाई अगाडि बढाउन सक्दैनौँ भन्ने मलाई लाग्छ। पहिलो कुरा शिक्षालाई हामी अगाडि बढाउनु पर्ने, दोस्रो कुरा प्रत्येक नागरिकलाई स्वच्छ राख्नका लागि, स्वस्थ राख्नका लागि स्वास्थ्य क्षेत्रलाई ध्यान दिनुपर्ने र तेस्रो कुरा गरिबीको रेखामुनि रहेका नागरिकहरूप्रति मुखरित भएर सरकार कति छन् यो देशका गरिबहरू, ती गरिबहरूलाई कस्तो परियोजना दिएर ती गरिबहरूको आफ्नो उनीहरूको अवस्था गरिबीको अन्त गरेर उनी कसरी माथि उठ्न सक्छन्, यो विषयमा सरकारले ध्यान दिनुपर्ने। अर्को कुरा सरकारले आम्दानी नगर्ने, खर्च मात्रै गर्ने प्रवृत्ति अहिलेसम्मका सरकारहरूमा रहेको छ। सरकारले उत्पादनमा लाग्न हुँदैन भन्ने कुन सिद्धान्तले बोल्छ? सरकारले राज्यको राजस्व असुल गर्ने, राज्यको ढुकुटीलाई बलियो गराउनका लागि यी सिद्धान्तले यसरी म राज्यको ढुकुटीलाई बलियो बनाउँछु भन्ने सरकारहरू देखिएका छैन। अब अर्थमन्त्रीजी मुस्कुराइरहनु भएको छ, यसबाट केही हुन्छ कि? त्यसो भएको हुनाले अर्थमन्त्रीको काम राज्यको उत्पादन राज्यलाई लाउनका लागि राज्यको आम्दानी कसरी बढ्न सक्छ भन्ने कुरा ध्यान दिनुपर्छ। मैले एउटा उदाहरण, एउटा घर बनाउनका लागि पनि घर मुरीले त्यो घरको आय स्रोतलाई वृद्धि गर्ने, परिवारलाई सही मार्गमा लगाउने काम घर परिवारले गर्छ भने राज्यलाई त्यो बाटोमा लैजाने काम सरकारले गर्नुपर्छ। त्यो काममा नलाग्ने, सारा सिद्धान्तका कुरा पनि धेरै थप्ने अनि प्राथमिकता पनि धेरै थप्ने काम गर्दाखेरि गर्न नपर्ने कामहरूले देश अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले हामी नेपाली धेरै स्रोत साधन भएर पनि हामी आज गरिबीकै रेखामुनि रहनुपर्ने, र हामीले परनिर्भर हुनुपर्ने, आफू आत्मनिर्भर हुन नसक्ने अवस्था सिर्जना भएको छ। शिक्षा क्षेत्रलाई हामीले विशेष गरेर 20-21% लगानी गर्नुपर्छ भनियो। पहिला सुरुमा लगानी 18-20% कति गर्यो, ठुलो लगानी गर्यो, धेरै उत्पादन गर्यो, त्यहाँबाट घटाउँदै आउँदै आज 10% 11%मा शिक्षा क्षेत्र लगानी भएको छ। अहिले यो विधेयक आयो भने कम्तीमा पनि 20-25% सम्म लगानी राज्यले गरेन भने शिक्षा सुधार हुँदैन। जबसम्म मान्छेले ज्ञान प्राप्त गर्दैन, मान्छेले ज्ञान प्राप्त नगर्ने नागरिकहरूले देशप्रति अराजकता हुने कारण यही हो। त्यसैले हामीले यो शिक्षा क्षेत्रलाई हामीले सुधार गर्नका लागि पहिलो कुरा राज्य पख पख भन्ने होइन, शिक्षालाई के छ ल्याऊ भन्नुपर्ने हो। अब शिक्षा क्षेत्रलाई सुधार गर्नका लागि त्यो बाटोमा जान पर्छ र अहिले पनि विधेयक छलफलमा छ। त्यो छलफल हुँदा पनि सरकार कहिले अगाडि बढ्छ कहिले पछाडि हट्छ। त्यसकारणले सम्झौता गरेका गरे गर्ने, कार्यान्वयन एउटा पनि नगर्ने भयो भने त्यसले राज्यलाई द्वन्द्वमा लैजाने वातावरण सिर्जना गर्छ। त्यसो भएको हुनाले शिक्षा क्षेत्रमा यसपटकको अर्थमन्त्रीजीले विशेष गरेर ध्यान दिनुपर्नेछ। शिक्षा क्षेत्रको बजेट आयो भने त्यसलाई आँखा चिम्लेर ल लगानी गर भनेर जाने लगानी गर्नुपर्ने हुन्छ। यथास्थितिमा शिक्षा जाँदैन। अब आत्मनिर्भर शिक्षा कसरी बनाउने र व्यवसायीमूलक शिक्षा कसरी बनाउने, यतातिर सरकारको ध्यान गएन भने फेरि पनि शिक्षा क्षेत्र लथालिङ्ग भताभिङ्ग हुन्छ। अहिले स्वास्थ्य क्षेत्रलाई पनि हामीले व्यवसायीकरण गरिरहेछौँ। नागरिकहरू सरकारी अस्पतालमा उपचारभन्दा निजी अस्पतालहरूमा जाने वातावरण सिर्जना गरिरहेका छौँ। नागरिकहरूको आम्दानी छैन, ज्यान बचाउनु पर्ने भयो, जीवनभन्दा ठुलो कुरा छैन भनेर सारा कुरा बेचेर भए पनि आफ्नो जीवन बचाउनलाई नागरिकहरू दिन प्रतिदिन टाट उल्टिँदैछ। अनि स्वास्थ्य क्षेत्रलाई सुधार गर्न सकिरहेको छैनौँ हामीले। स्वास्थ्य क्षेत्रमा कुनै बिचौलिया अथवा कुनै मान्छेले सडक आन्दोलन गर्ने, आमरण अनसन गर्ने त्यो ज्ञान नागरिकहरूलाई दिँदै नदिने प्रवृत्तिबाट आज शिक्षा क्षेत्र पनि विदेशिनु पर्ने, विदेशमा पढ्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसकारणले शिक्षामा धेरै जान्ने ज्ञान प्राप्त गर्यो भने मात्रै देशमा जागिरी खुवाउनु पर्छ भन्ने मात्रै होइन, आफूले गर्न सक्ने ठाउँमा आफू आत्मनिर्भर हुने नागरिक बनाइयो भने हरेक ठाउँमा त्यो नागरिकले आफू काबिल हुने गर्छ। त्यसैले अहिले हामीले यो देशलाई उत्पादनमा लानका लागि मैले अहिले होइन 71 सालबाटै भनेको थिएँ, देशमा राज्यको ढुकुटी बलियो हुने ठाउँ कहाँ हो भन्दा जलस्रोतलाई जबसम्म हामीले उपयोग गर्दैनौँ, जडीबुटीलाई जबसम्म उपयोग गर्दैनौँ, जङ्गललाई जबसम्म उपयोग गर्दैनौँ, हामी अन्तबाट विद्युत किनेर ल्याएर जाने नागरिकलाई वितरण गर्ने अनि आफ्नो देशमा भएको उत्पादन गर्न नसक्ने भएपछि मैले 71 सालमा एउटा सर्वे गरेको थिएँ। जब विद्युत विकासले सेयर ओपन गर्यो त्यस बेला नागरिकहरू त्यो सेयर लिन लागि लाइनका लाइन बस्नुपर्ने स्थिति आयो। त्यसपछि मैले हेर्दा अहिले पनि त्यो सर्वे गर्दा प्रत्येक नागरिकले लगानी गर्न सक्छ। देश गरिब छ, तर नागरिकहरूलाई सरकारले उत्साह दियो भने नागरिकहरू लगानी गर्न सक्छ। सरकारले ग्यारेन्टी गर्नु पर्ने 5 वर्षभित्र लाभांश दिन्छु भन्यो भने त्यो सर्वे गरेर जाँदा 4.5 खर्ब रुपियाँ उठ्न सक्ने नागरिकबाटै, नागरिकले म कुखुरा पालेर भए पनि राज्य कोषमा हाल्छु भन्यो, घर बनाउँदिनँ म, घर बनाउने पैसा पनि म त्यहाँ हाल्छु भन्यो। जब उत्पादनमा राज्यले सकारात्मक दियो भने के अरे चमेलिया कि के भन्ने छ एउटा पश्चिममा 30 मेगावाटको, त्यो 30 मेगावाटको 15 करोड प्रति मेगावाटको त्यस बेलाको स्ट्यान्डर्ड थियो भने 52 करोडमा पुर्याउने सरकारहरूले कसरी देशलाई अगाडि बढाउन सक्छन्? त्यस कारणले राज्यलाई उत्पादनमा लाउनु पर्छ, कुशासनलाई सुशासनमा ल्याउने, आर्थिक सुधार गर्ने यिनै कुराहरू हुन्। राष्ट्रसेवकको उच्च मन बढाउने भनिया छ, उच्च मन त बढेकै छ, तर सकारात्मक उच्च मन बढेको छैन। राज्यमा व्यवस्था परिवर्तन गर्यौँ, अवस्था परिवर्तन भएको छैन। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई गर्नलाई गरिबीको रेखा मुनि रहेका नागरिकहरूलाई लगानी गर्ने साना उद्योगहरूमा मलाई एउटा सम्झना छ कि साना उद्योगहरूमा लगानी गर्दा हामीले अनुदान दिने गर्छौँ। अनुदान होइन, पहिलो सिप सिकाउँ, सिप सिकाइसकेपछि उसलाई इक्विपमेन्टहरू किन्ने वातावरण गरौँ र त्यसको त्यो समुदायको एउटा कोष निर्माण गरौँ। कच्चा पदार्थ खरिद गर्नका लागि त्यसले त्यो लोनबाट सहज लोनबाट लिने समूह ठाउँ ठाउँमा बनायौँ भने हामीले साना उद्योगहरूलाई र ती गरिबीको रेखामुनि रहेका नागरिकहरूलाई अगाडि बढाउन सक्छौँ। सोझै रकम दिइदिने, त्यो सदुपयोग भएको छ कि दुरुपयोग भएको छ राज्यले वास्ता नगर्ने। अनुदान लिने, कसैले जाने जुन प्रयोजनको लागि अनुदान लिएको त्यो प्रयोजनमा लागू नगर्ने। त्यसैले त्यसो लागू नगरे दण्डनीय व्यवस्था के हो? यहाँ हामीले दण्डहीनता गरेका छौँ, दण्डनीय व्यवस्था पनि गर्न जरुरी छ। त्यसो भएको हुनाले यिनी कुराहरूलाई गरिबीको रेखामुनि रहेका नागरिकहरूको जीवनस्तरमाथि जबसम्म बढ्दैन, जबसम्म यी चारवटा कुरालाई कुनै पनि सरकारले प्राथमिकता यही हो भनेर अगाडि बढ्दैनौँ, देश अगाडि बढ्दैन। त्यसैले हामीले वितरणमुखी योजना मागेर कसैसँग ऋण ल्याउने, ल्याएर माटोमा मिलाएपछि त्यो ऋणबाट के हो उत्पादन हुने, कुन ठाउँको लागि, के कामको लागि, जलस्रोतको लागि जलस्रोतमा उत्पादन गरौँ, कृषिमा उत्पादन हो कृषिलाई गरौँ। अब कृषिलाई आधुनिकीकरण गर्ने भनिएको छ, भने छ वर्ष वर्षैमा आधुनिकीकरण कहिल्यै भएको छ। किताब लेख्नका सिपालु, हामी भाषण गर्नका सिपालु, व्यवहारमा उतार्न हामी नसक्ने ती गरिब किसानहरूको जीवन स्तर अगाडि बढाउनका लागि हामीले यो कुरालाई ध्यान दिनुपर्छ।
माननीय सदस्य यहाँको समय सकियो।
दैलेखमा पेट्रोलियम पदार्थको लागि सर्वे भएको छ, डिपिआर हुन अब 3 महिना भनेको 3-4 महिना भइसक्यो। त्यो विषयमा के भएको छ? सरकारले त्यो पेट्रोल यदि निस्क्यो, ग्यास निस्क्यो भने देशकै गौरव होला, त्यो दैलेखको मात्रै होइन, राष्ट्रको गौरव होला। तर त्यहाँ जाने हामीले त्यो पेट्रोलियम उत्खननका लागि सामान लिँदाखेरि कहाँ बाटो बनाउन कहाँ अन्तै जान पर्यो, धेरै 150 किलोमिटर बाहिर जानु पर्यो। त्यस कारणले दैलेख सुर्खेतको बाटोलाई टुल्यान्डको बाटो जबसम्म बन्दैन तब त्यो पेट्रोल खानीलाई यदि त्यो राम्रो भयो भने त्यसको लागि सरकारले ध्यान जाओस्। र मैले बार बार भन्ने गरेको छु, ठुला प्रोजेक्टहरूलाई हामीले वितरणमुखी होइन, अहिले यति मात्रै गर्छौँ भनेर नीति बनायो भने कुनै सांसदले पनि यो पाउनुपर्छ भनेर भन्दैन। त्यसो भएको हुनाले प्राथमिकरण गौरवका 6वटा 7वटा प्रदेशमा गौरवका योजना यी हुन् भनेर भन्न सक्ने क्षमता सरकार राख्दैन। वितरणमुखी कहाँ हुन्, भोटको राजनीति गरेर अगाडि बढ्न सकिँदैन। त्यसो भए हुनाले सम्पत्ति शुद्धिकरणको विषयमा महत्त्वपूर्ण प्रोजेक्ट हो यो, अहिलेको नीति सिद्धान्तभित्र परेको छैन।
मान्य सदस्य यहाँको समय सकियो।
हामी सम्पत्ति शुद्धिकरण गर्यौँ भने तपाईँले अर्थतन्त्रमा धेरै सुधार हुन्छ भन्ने मलाई लागिरहेको छ। त्यसैले राष्ट्रिय गौरवका प्रोजेक्टहरूलाई प्राथमिकीकरण गर्ने, वितरण काम नगरेर यी अरू जेसुकै गरून्, पहिला राष्ट्रको ढुकुटी बलियो बनाउने काम कसरी गर्न सकिन्छ, जनताको जीवनस्तर माथि उठाउन कसरी सकिन्छ, यतातिर सरकारको ध्यान जाओस्। धन्यवाद।